नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र महानगरवासीहरूका लागि गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजबाट पहिलो चरणको भिटामिन ए कार्यक्रम सुरुवात भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले वडा नम्बर 21मा गएर बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाएर कार्यक्रमको औपचारिक उद्घाटन गर्नुभएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य बिहिबार बिहान फरक भूमिकामा देखिनुभयो। प्रमुख शाक्य बिहान महानगरका विभिन्न वडाहरू जानुभई बालबालिकाहरूलाई खोप खुवाउँदै हुनुहुन्थ्यो। उहाँको यो भूमिका राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालनका लागि थियो। प्रमुख शाक्यले वडा नम्बर 21 अन्तर्गत लगनचोक र वडा नम्बर 23 अन्तर्गत बसन्तपुर डबलीमा बालबालिकालाई खोप खुवाउँदै महानगर क्षेत्रमा राष्ट्रिय भिटामिन ए कार्यक्रमको औपचारिक सुरुवात गर्नुभयो। बालबालिकाको समग्र स्वास्थ्यमा खोपको महत्त्व दर्शाउँदै प्रमुख शाक्यले कार्यक्रममा सहभागी हुन सम्पूर्ण अभिभावकहरूलाई आग्रह गर्नुभयो। कोभिड-19 को संक्रमणका कारण कार्यक्रमको निरन्तरतामा अन्यल रहेको भए पनि यसको महत्त्वलाई बुझ्दै राष्ट्रिय कार्यक्रम अन्तर्गत नै महानगरले यसलाई सञ्चालन गरेको उहाँको भनाइ थियो।
पनि यो कार्यक्रम सञ्चालन भएको थियो भने यस बेला कोभिडको कारणले गर्ने कि नगर्ने भन्ने किसिमको अलिकति समस्या थियो। तर काठमाडौँ महानगरपालिकाले सामाजिक दूरी कायम गरेर स्वास्थ्य मापदण्ड पालन गरेर 6 महिनादेखि 5 वर्षका सम्पूर्ण बालबच्चालाई यो भिटामिन ए खुवाउने र जुकाको औषधि खुवाउने कार्यक्रमलाई निरन्तरता दिएका छौँ। र हामीले प्रचार प्रसार वडा मार्फत पनि गराएका थियौँ भने माइकिङ मार्फत पनि प्रचार प्रसार गरेर विभिन्न राष्ट्रिय सञ्चार माध्यमहरू पनि प्रचार प्रसार गरेर अनिवार्य रूपमा 6 महिनादेखि 5 वर्षसम्मका बच्चाहरूलाई खुवाउन अनुरोध गरेका छौँ।
यसैगरी महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ वडा नम्बर 28 अन्तर्गत शहीद शुक्र माध्यमिक विद्यालयमा सञ्चालित बुथमा सहभागी हुनुभयो। उपप्रमुख खड्गी श्रेष्ठले खोप कार्यक्रम सञ्चालनका बारेमा जानकारी लिनुहुँदै यसलाई प्रभावकारी तुल्याउन महानगर मार्फत प्रचार प्रसार लगायतका काम भइरहेको बताउनुभयो।
चाहिँ 1 देखि 32 वटा महानगरपालिकामा चाहिँ यो सञ्चालन भइरहेछ आज चाहिँ। र यो खास मेन चाहिँ स्वास्थ्यसँग चाहिँ हामीले चाहिँ एकदमै बच्चाहरूलाई चाहिँ बचाउनु पर्ने र भिटामिन म आफै पनि पहिला स्वयंसेविकाको रूपमा चाहिँ काम गरिसकेका कारणले गर्दाखेरि यो विषयमा चाहिँ एकदम सानो मतलब यो केही पनि होइन भन्ने कुरा चाहिँ सोच्नुहुन्न। यसमा चाहिँ 6-6 महिनामा चाहिँ हामीले जुगाको औषधि भिटामिन ए चाहिँ यसरी चाहिँ बच्चाहरूलाई चाहिँ खुवाउने।
कोभिड-19 ले निम्त्याएको प्रतिकूल अवस्थाका कारण बाहिरी चहल पहलका लागि त्यति सहज अवस्था छैन। यसैले पनि महानगरले प्रतिकूल अवस्थालाई ध्यानमा राख्दै आधारभूत स्वास्थ्य मापदण्ड अपनाएर कार्यक्रम सञ्चालन गरिरहेको छ।
पालिकाभित्र बस्ने जति पनि 6 महिनादेखि 5 वर्षका बच्चाहरूलाई हामीले वर्षको 2 पटकसम्म हामी चाहिँ यो कार्यक्रम सञ्चालन गर्छौँ र यो वर्षको यो सञ्चालन गर्नुपर्ने कार्तिकमा थियो र कोभिडको कारण हामीले अहिले मङ्सिर 11 र 12 गते 2 दिनको लागि यो कार्यक्रम सञ्चालन गर्दैछौँ र यसमा हामी स्वास्थ्य मापदण्ड पुर्याएर मात्रै यो भिटामिन कार्यक्रमहरू सञ्चालन हुन्छ।
बालबालिकाहरूलाई रतन्धो र कुपोषण हुनबाट जोगाउन भिटामिनको सेवन अनिवार्य हुन्छ। भिटामिनको सेवन सबै बालबालिकाले गर्न सकुन् भन्ने लक्ष्यका साथ स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, पोषण शाखाले प्रत्येक वर्ष भिटामिन सेवनको कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस अन्तर्गत 6 महिनादेखि 5 वर्ष उमेर मुनिका बालबालिकालाई मङ्सिर 11 र 12 गते देशव्यापी रूपमा भिटामिन ए खुवाइँदैछ। यससँगै 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुकाको औषधि पनि खुवाइँदैछ। काठमाडौँ महानगरको 32वटै वडामा 279 बुथ मार्फत भिटामिन ए र जुकाको औषधि खुवाइँदैछ। महानगरले यसका लागि 558 स्वयंसेविका परिचालन गरेको छ। वडा नम्बर 28मा 7वटा बुथ खडा गरिएको छ।
परिचालन गरेर चाहिँ कार्यक्रम सम्पन्न गर्छौँ। त्यसमा चाहिँ अब हामीले मेनली चाहिँ हाम्रो जुन बुथहरू चाहिँ जस्तो अब अभिभावकहरूलाई नि पाएक पर्ने ठाउँ जस्तो विद्यालय होइन, अनि अब जस्तो बस पार्कहरू, अनि त्यस्तै अब काहीँ यो चौताराहरू छ भने त्यहाँनिर चाहिँ बुथ राखेर चाहिँ हामीले चाहिँ कुनै पनि बालबालिका चाहिँ यो भिटामिन ए नछुटुन् भनेर चाहिँ आफ्नो बुथ चाहिँ परिचालन गरेका छौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागले यस वर्ष देशभर 27 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाउने लक्ष्य लिएको छ। त्यस्तै 24 लाख बालबालिकालाई जुकाको औषधि खुवाउने लक्ष्य छ। यसका लागि देशभर 52,000 स्वास्थ्य स्वयंसेविका परिचालित छन्।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, कोरोना संक्रमण नियन्त्रण गर्नका लागि सरकारले गरेको लकडाउन पश्चात काठमाडौँ महानगरपालिकाले जथाभावी पार्किङ गरिएका सवारी साधनलाई नियन्त्रण गर्न छाडेको थियो। अहिले लकडाउन खुकुलो भएसँगै जथाभावी पार्किङ गरिएर राखिएका त्यस्ता सवारी साधनलाई महानगरपालिकाले नियन्त्रण गर्न सुरुवात गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाले सार्वजनिक आवागमनमा बाधा पुर्याउने साथै जथाभावी पार्किङ गर्ने मोटरसाइकललाई नियन्त्रणमा लिई जरिवाना तिराउने कार्यलाई निरन्तरता दिएको छ। लामो समयसम्मको लकडाउन र त्यस पश्चात जोर बिजोर प्रणाली लागू भएपछि सवारीको चाप कम भए पनि अनाधिकृत रूपमा पार्किङ गरेको भन्दै गुनासो आउन थालेपछि महाशाखाले महानगरीय ट्राफिक कार्यालयको सहकार्यमा जथाभावी पार्किङ गर्ने दुई पाङ्ग्रे सवारी साधन मध्ये मोटरसाइकललाई जफत गर्ने तथा जरिवाना तिराउने कार्यलाई निरन्तरता दिएको हो। महानगरका व्यापारिक क्षेत्रहरू दरबार मार्ग, न्यू रोड, बानेश्वर, कालीमाटी, पुतली सडक जस्ता ठाउँमा अनाधिकृत पार्किङको समस्या बढिरहेको छ। सार्वजनिक आवागमनमा बाधा पुग्ने गरी सडकमा जथाभावी पार्किङ गर्नुलाई अनाधिकृत पार्किङको रूपमा लिँदै काठमाडौँ महानगरले त्यस्ता सवारी धनीलाई दण्ड जरिवाना गर्दै आएको छ। अनाधिकृत रूपमा पार्किङ गर्नु भनेको सिधै सहरी अनुशासनसँग सम्बन्धित भएकाले हाल प्रचारात्मक रूपमा चेतना जगाउने उद्देश्यले महानगरीय ट्राफिक प्रहरीसँग सहकार्य गरी सवारी साधनहरू जफत गरिएको काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले बताउनु भएको छ।
सवारी अनुशासनसँग सम्बन्धित विषय हो। आवागमन हुने ठाउँमा पार्किङ गरिदियो भने थोरै भेहिकल सडकमा चले पनि त्यो पार्किङले चाहिँ हामीलाई डिस्टर्ब गर्छ। त्यसले गर्दाखेरि पार्किङ इलाकाहरूलाई पनि हामीले पार्किङको लागि रेगुलेट गरिसकेका छौँ। भनेपछि अब यो अनअथराइज पार्किङ गरेको ठाउँलाई पनि एक्सन गरेन भने फेरि आदत बिग्रिन्छ। त्यो हिसाबले चाहिँ एउटा प्रचारात्मक अभियान पनि भयो। अर्को चाहिँ अब यो कारबाहीले वास्तवमा ल्याउने भनेको अवेरनेस नै हो।
हाल महानगरले उपलब्ध जनशक्ति, स्रोत र साधनका आधारमा अनाधिकृत पार्किङ गरिएका सवारी साधनलाई नियन्त्रणमा लिई कारबाही गर्दै आएको छ। नियन्त्रणमा लिएका सवारी साधनलाई उपत्यका ट्राफिक प्रहरी महाशाखा रामशाह पथ बग्गी खानामा राखिन्छ। नगर प्रहरीले नियन्त्रण गरेको दुई पाङ्ग्रे सवारी सम्बन्धित सवारी धनीले 1000 रुपैयाँ जरिवाना तिरेर मात्र लैजान पाउने नियम रहेको छ। ट्राफिक व्यवस्थापन र कोभिड संक्रमणलाई नियन्त्रण गर्ने उद्देश्यका साथ महानगरसँग समन्वय गरी अव्यवस्थित पार्किङ गरिएका सवारी साधन जफत गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम प्रसाद ढकालले जानकारी दिनुभएको छ।
पालिकासँग मिलेर हामीले जुन पहिला गर्ने गर्थ्यौँ, कोभिडभन्दा अगाडि हामीले त्यो काम गरिरहेका थियौँ।
अब त्यो कामलाई फेरि सुरु गर्नुपर्छ भनेर हामीले हिजोबाट जहाँ जहाँ चाहिँ गलत पार्किङहरू छ त्यस्तो पार्किङको ठाउँबाट चाहिँ सवारी साधनहरूलाई हैन जरिमाना गर्ने, उठाएर ल्याएर त्यसलाई जरिमाना गर्ने त्यो अभियान हामीले सुरु गरेका छौँ। र यसको मुख्य कारण भनेकै एक त ट्राफिक व्यवस्थापनलाई सहयोग गर्ने र अर्को भनेको कोभिड को सङ्क्रमणलाई कन्ट्रोल गर्ने, त्यो कुरामा केन्द्रित भएर हामी काम गरिरहेका छौँ।
महानगरले मोटरसाइकल नियन्त्रणमा लिन थालेको धेरै समय बितेको भए पनि अनाधिकृत पार्किङको समस्या सुध्रिएको छैन। यसमा सवारी धनी स्वयंको नै असावधानी रहेको बुझिन्छ। त्यस्तै निर्दिष्ट स्थानमा पार्किङ नगरी आफ्नो अनुकूलताका आधारमा पार्किङ गर्नाले पनि यस्ता समस्या दोहोरिरहेका छन्। यस्तो समस्या समाधानका लागि महानगरको एक्लो प्रयास पर्याप्त नहुने भएकाले सरोकारवाला सबै निकायले सचेत हुनुपर्ने देखिएको छ। सवारी पार्किङलाई व्यवस्थित बनाउन महानगरले कदम चालिरहँदा सवारी धनीले पनि यसतर्फ ध्यान दिन जरुरी छ। त्यस्तै सडकसँगै रहेका सेवा प्रदायक संस्थाहरूले आफ्ना सेवाग्राहीहरूका लागि पार्किङको व्यवस्था गर्न सकेमा सवारी साधन पार्किङका लागि सडकमा आउने समस्या कम हुने देखिन्छ।
दर्शकबिन, यिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।